नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यस च्यानल वन रक्षक लोकसेवा तयारी ग्रीन गार्ड अनलाइन इन्स्टिच्युटमा तपाईलाई स्वागत गर्न चाहन्छौँ। आजको हामीले यस भिडियोमा चाहिँ कोशी प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले जारी गरेको प्रदेश निजामती सेवा अन्तर्गतका प्राविधिकतर्फ प्रदेश वन सेवा अथवा फरेस्ट्री समूह सहायक स्तर तेस्रो तहको बारेमा वन रक्षक पद चाहिँ तेस्रो तह चाहिँ तेस्रो अनि पद चाहिँ वन रक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमको बारेमा जानकारी लिएर आएका छौँ। तपाईँले यस पाठ्यक्रमको आधारमा परीक्षा तयारी गर्नुपर्ने हुन्छ अनि लोकसेवा आयोगको पास गर्नु, लोकसेवा आयोग तयारी गर्नु, कुनै पनि परीक्षाको तयारी गर्नु अनि सबैभन्दा पहिला चाहिँ लोकसेवाले तोकिदिएको पाठ्यक्रमको आधारमा चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ। किनभने पाठ्यक्रम बिना हामीले तयारी गर्न लाग्यौँ भने हामी चाहिँ कुन बाटो गइराखेका छौँ भनेर चाहिँ बिर्सी पठाउन सक्छौँ। एउटा बाटो तोकिदिएको छ लोकसेवाले, यो यो कुराहरू हामी सोध्छौँ, यो यो कुराहरू गर्छौँ भनेर तोकिदिएको छ। हामी सोही अनुसार तयारी गऱ्यौँ भने चाहिँ हामीलाई असल हुन्छ। अनि तपाईँले, म अहिले नै भन्न चाहेँ, तपाईँले चाहिँ यदि यो कोशी प्रदेश लोकसेवा आयोगले वन रक्षकको यो सिलेबसलाई तपाईँ डाउनलोड पनि गर्न सक्नुहुन्छ वेबसाइटबाट। तर यदि तपाईँ डाउनलोड गर्न चाहनुहुँदैन भने तपाईँले हाम्रो वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा तपाईँले एउटा म्यासेज गर्नुभयो भने हामीले तपाईँलाई यो PDF file चाहिँ तपाईँलाई हामी त्यतिखेर नै सेन्ड गरिहाल्नेछौँ। र त्यसको निम्ति तपाईँहरूले म्यासेज गर्नुपर्ने हुन्छ। अनि म्यासेजको लागि तपाईँलाई म नम्बर यहाँ लेखिदिनेछु, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँले 97 610 58 170 तपाईँले यसमा पज गरेर यो नम्बरलाई लेख्न सक्नुहुन्छ। र यो नम्बरमा तपाईँले वाट्सएप गर्नुभयो भने म यहाँनिर क्युआर पनि राखिदिन्छु। यो क्युआर पनि तपाईँले स्क्यान गरेर वाट्सएपमा एड गर्न सक्नुहुन्छ। यो नम्बरमा म्यासेज गर्नुभयो भने कोशी प्रदेशको पाठ्यक्रम भनेर भन्नुभयो भने हामी तपाईँलाई पठाइदिनेछौँ। तपाईँले यो पनि गर्न सक्नुहुनेछ। हुन्छ, अब हामी सिलेबसतिर जाउँ। सिलेबसमा के के कुराहरू दिएको छ? सिलेबस चाहिँ तीन चरणमा गरेर कोशी प्रदेशले गर्ने गरेको छ। अनि पहिलो चरणमा यदि हामीले पहिलो चरणमा हेऱ्यौँ भने पहिलो चरणमा हामीले देख्न सक्छौँ लिखित परीक्षा। लिखित परीक्षा चाहिँ हुन्छ पहिलो चरणमा, अनि त्यसपछि त्यो चाहिँ 30 पूर्णाङ्कको लिखित परीक्षा गरिन्छ। अनि दोस्रो चरणमा रहेको छ, हाम्रो दोस्रो चरणमा शारीरिक तन्दुरुस्ती परीक्षण भनेर राखेको छ। अनि यो चाहिँ 50 पूर्णाङ्कको, सबैभन्दा 50% अङ्क भार रहेको चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षण छ। अनि जसले गर्दा हामीले यो कुरा बुझ्न सक्छौँ कि हाम्रो शारीरिक तन्दुरुस्ती परीक्षणमा चाहिँ धेरै अङ्क भार छ, धेरै नम्बर चाहिँ त्यहाँनिर होल्ड गर्न सक्छ भन्ने कुराहरू चाहिँ हामीले बुझेका छौँ। अनि त्यसभन्दा पछाडि चाहिँ अन्तर्वार्ता रहेको छ। अन्तर्वार्ता जो चाहिँ अन्तर्वार्ता पनि यहाँ 20 पूर्णाङ्कको रहेको छ। जसअनुसार हामीले हेऱ्यौँ भने प्रथम चरणमा हुने लिखित परीक्षा जुन छ, यो प्रथम चरणमा हुने लिखित परीक्षाको पूर्णाङ्क र अङ्कभारको यदि कुरा हामीले गर्दै गर्दाखेरि 60वटा प्रश्नहरू योमा आउँछ। 60वटा प्रश्न आउँछ। 60वटा प्रश्नमा तपाईँले एउटा प्रश्नको तपाईँले यदि मिलाउनु भयो भने 0.5 अङ्कका दरले तपाईँलाई यदि 60वटै प्रश्न तपाईँ मिलाउन सफल हुनुभयो भने चाहिँ 30 नम्बर आउँछ। अथवा एउटा प्रश्न मिलेको प्रश्नको बापत तपाईँको 0.5 अङ्क अथवा आधा नम्बर यहाँनिर मिल्नेछ। 60वटा प्रश्न मिलेको खण्डमा तपाईँको 30 पूर्णाङ्कको नम्बर अथवा 30 नम्बर आउनेछ। तपाईँले पास गर्नको निम्ति चाहिँ यहाँ के लेखिएको छ भने 12 नम्बर लेखेको छ। अनि यो 12 उत्तीर्णाङ्क चाहिँ 12 रहेको छ। अनि यो 12 भन्नाले तपाईँले 24वटा प्रश्न मिलाउनु पर्यो। अनि त्यति मात्र होइन साथीहरू, 24वटा प्रश्न तपाईँले कसरी मिलाउनु पर्यो भने अरू कुनै पनि 60वटा प्रश्नमा अरू कुनै पनि प्रश्नमा तपाईँले अटेम्प्ट पनि गर्नु भएन, प्रश्नमा टिक पनि लगाउनु भएन, अनि तपाईँले बिगार्नु पनि भएन। त्यो भयो भने मात्र तपाईँ पास हुनुहुन्छ। त्यस कारणले गर्दा अनि यहाँ नेगेटिभ मार्किङको कुरा जुन छ, प्रति प्रश्न 20% अङ्कभारको तपाईँको 20% जुन छ, अनि यो 20% हामीले हेऱ्यौँ भने चाहिँ कस्तो छ भने तपाईँले एउटा क्वेसन बिगार्नु भयो भने 60वटा प्रश्नमा एउटा क्वेसन बिगार्नु भयो भने तपाईँले 0.1 नम्बर काटिन्छ। त्यो भनेको चाहिँ एउटा क्वेसनको 20% हुन्छ अनि 0.1 काटिन्छ। त्यसको मतलब तपाईँले 10वटा क्वेसन बिगार्नु भयो भने तपाईँको 1 नम्बर कट्छ। अनि त्यसभन्दा पछाडि यदि तपाईँ यो परीक्षामा उत्तीर्णाङ्क ल्याएर पास हुनुभयो भने, उत्तीर्णाङ्क चाहिँ तपाईँले ल्याउनै पर्ने हुन्छ, ल्याउनु भयो भने चाहिँ अनि त्यस पछाडि दोस्रो जुन शारीरिक तन्दुरुस्ती परीक्षण छ तपाईँले योमा सहभागी हुन सक्नुहुन्छ, जसको चाहिँ पूर्णाङ्क 50 छ, उत्तीर्णाङ्क तपाईँको यहाँ 25 रहेको छ। अनि यति ल्याउनु भयो भने तपाईँ त्योभन्दा दुईटालाई याद गरेर तपाईँ फेरि पछाडि इन्टरभ्यूमा पुग्नुहुन्छ। जब तपाईँ इन्टरभ्यूमा पुग्नुहुन्छ अनि यो तिनैवटा कुरालाई याद गरेर तपाईँको योग्यता क्रम अनुसारको ऊ गर्छ। अनि 60वटा प्रश्न तपाईँले मिलाउनको निम्ति यहाँनिर 50 मिनट मात्रै समय तपाईँलाई दिइनेछ। अब हेरौँ पहिलो चरणमा हुने परीक्षा, लिखित परीक्षामा के कति विषयहरू पढ्नुपर्छ। अनि यहाँ हामीले शीर्षकमा हेर्दै जाँदाखेरि के कुराहरू देख्न सक्छौँ भने नेपालमा पाइने, समग्रमा नेपालमा पाइने र विशिष्टमा चाहिँ कोशी प्रदेशमा पाइने वन जङ्गल, वनस्पति, वन्यजन्तुहरूको किसिम र वन प्रजातिहरूबारे जानकारी भनेर राखिएको छ। यहाँनिर चाहिँ के भनिएको छ भने समग्र नेपालमा पाइने भनेको चाहिँ यहाँ पनि समग्र नेपालमा पाइने भनेको छ। के के त भन्दा जडीबुटी, गैरकाष्ठ, वन पैदावारको सामान्य परिचय, उपयोगिता अनि कोशी प्रदेशमा पाइने वन जङ्गल, वनस्पति र वन्यजन्तुहरूको किसिम र वन प्रजातिहरू बारेमा जानकारी भनेर सोधेको छ। अनि कतिपय प्रदेशहरूले चाहिँ तपाईँको आफ्नो प्रदेशमा मात्रै पाइने वन जङ्गल, वनस्पति र यो वन्यजन्तुहरूको किसिम र प्रजातिहरूको बारेमा जानकारी भनेर सोधेको छ भने हाम्रो यो कोशी प्रदेश र अरू एक दुईवटा प्रदेशमा चाहिँ के सोधेको छ भने तपाईँलाई सम्पूर्ण देशको बारेमा सोधेको छ। त्यसकारण देशमा भएको कुराहरू सोध्न सकिहाल्छ। त्यही भएर नेपालमा पाइने र तपाईँको कोशी प्रदेशमा पाइने यो कुराहरू पढ्नु पर्यो। अनि यो 3 नम्बरको बुँदा छ जुन वन जङ्गल संरक्षणसँग सम्बन्धित कुरा, अनि यो चाहिँ यो सम्पूर्ण प्रदेशहरूमा सोधिएको, सम्पूर्ण प्रदेशको सिलेबसमा यो कुरा तपाईँले देख्न सक्नुहुन्छ, गस्तीको कुरा। अनि वन प्रचार प्रसारका तरिका र सामग्री, यो कुरा त पनि तपाईँले सम्पूर्ण प्रदेशमा पढ्नुपर्ने हुन्छ। अनि 5 नम्बरको यो कानुनको कुराहरू छ, यो कुराहरू पनि तपाईँले बुझ्नुपर्ने हुन्छ, सबै प्रदेशको लागि यसले कभर गर्छ। 6 नम्बरको बुँदामा भएको हिरासतमा रहेका अभियुक्तको बारेमा भन्ने यो बुँदा पनि सम्पूर्ण प्रदेशमा सोधिन्छ। अनि त्यसै गरी सातौँ बुँदा यहाँनिर छ। सातौँ बुँदामा जुन वन मापन सम्बन्धीको बुँदा छ यो पनि सबै प्रदेशमा यो क्वेसन सोधिन्छ लगभग है। अनि वन पैदावारहरूको ओसार पसार र टाँचाशील भन्ने यो बुँदा छ, यो पनि लगभग सबै प्रदेशमा सोधिन्छ। अनि 9 नम्बरको बुँदा पनि लगभग सबै प्रदेशमा सोधिन्छ। अनि त्यसै गरी यो 10 नम्बरको के देखिएको छ भने वन संरक्षणमा देखिएका मुख्य समस्या र चुनौतीहरू, यो त सम्पूर्ण प्रदेशमा पढ्न परिहाल्यो किनभने यो प्र्याक्टिकल कुरा हो। सबै प्रदेशमा वन संरक्षण चुनौती एउटा विषय बनेको छ र त्यहाँ जुनसुकै चुनौतीहरूको बारेमा छ त्यो कुराहरू एज अ वन रक्षक त्यो रेस्पोन्सिबिलिटी बन्ने भएकोले यो बुँदा सबै प्रदेशमा पढ्नु पर्छ। अनि 11 नम्बरको बुँदामा यहाँ दिएको छ दुर्लभ तथा वन्य प्रतिबन्धित वनस्पति र वन्यजन्तुहरू। अनि त्यसै गरी 12 नम्बरको चाहिँ वन्यजन्तुहरूको उद्धार र नियन्त्रण। अनि त्यसै गरी 13 नम्बरको चाहिँ के छ राष्ट्रिय वन, सामुदायिक वन, कबुलियती वन, साझेदारी वन, धार्मिक वन संरक्षण क्षेत्र र निजी वन विकास सम्बन्धी जानकारी छ, यो पनि सम्पूर्ण प्रदेशमा पढ्नुपर्छ। त्यसै गरी 14 नम्बरको बुँदामा हामीले देख्न सक्छौँ। 14 नम्बरको बुँदामा भएको उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय र अन्तर्गतका निकायहरूको साङ्गठनिक संरचना। अनि 15 नम्बरको डिभिजन वन कार्यालयहरूको स्ट्रक्चर, कार्य जिम्मेवारी र कार्य प्रक्रियाको बारेमा जानकारी। अनि त्यसै गरी 16 नम्बरमा छ सङ्घीय तथा प्रादेशिक वन ऐन, यो चाहिँ सबैमा पढ्नु पर्यो। अनि नियमावली, निर्देशिका र कार्यविधिहरूको सामान्य जानकारी पनि हामीले पढ्नुपर्छ। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा जो चाहिँ के हो भने यो कोशी प्रदेशका लागि मात्र यो बुँदा उपयोगी हुन्छ। अरू प्रदेशहरूको निम्ति आआफ्नै त्यो प्रदेश निजामती सेवा ऐन छ। अनि योमा चाहिँ कोशी प्रदेशमा चाहिँ निजामती सेवा ऐनबाट यदि सोधियो भने चाहिँ आफ्नो प्रदेशबाट मात्रै सोधिन्छ, किनभने यहाँ सिलेबसमा त्यही राखिएको छ। प्रदेश निजामती सेवा ऐन 2089 तथा प्रदेश निजामती सेवा नियमावली 2081 सम्बन्धीको चाहिँ सामान्य जानकारी चाहिँ हामीले राख्नुपर्ने हुन्छ। योबाट यो 17वटा बुँदाबाट तपाईँलाई जम्मा जम्मी के भनेको छ भने 60वटा प्रश्न सोधिन्छ। एउटा प्रश्न बापत तपाईँलाई नम्बर दिइन्छ 0.5 यदि मिलाउनु भयो भने। यदि एउटा क्वेसन तपाईँले बिगारेर गलत उत्तर लगाउनु भयो भने 0.1 माइनस घटाइन्छ। अनि यो तपाईँ योबाट पास गर्नुभयो, 24 नम्बर तपाईँले ल्याउनु भयो भने तपाईँको नेगेटिभ मार्किङ गर्दाखेरि पनि तपाईँले 24 नम्बर ल्याउन सक्नुभयो भने, त 24 नम्बर जब तपाईँले ल्याउन सक्नुभयो भने त्यसभन्दा पछाडिको प्रोसेस रहन्छ शारीरिक परीक्षण। अनि शारीरिक परीक्षण भन्ने कुरा यस्तो कुरा हो, तपाईँले यो कुराहरू चाहिँ पहिले तपाईँले नापिसकेको हुनुपर्छ, तपाईँले चेक गरिसकेको हुनुपर्छ, तपाईँको उचाइ पुग्छ कि पुग्दैन। महिलाको हकमा दिएको उचाइ यहाँनिर छ, अनि महिलाको दिएकोमा यहाँ छ, अनि पुरुषकोमा पनि यहाँ दिएको छ। 5 फिट 2 इन्च पुरुष हुनु पर्यो, महिला 5 फिट मात्रै भए भयो। छाती पुरुषको चाहिँ 31 देखि 33 हुनु पर्यो। अनि त्यसै गरी वेट चाहिँ पुरुषको 50 केजी हुनै पर्यो, अनि महिलाको चाहिँ 42 केजी हुनै पर्यो। अनि आँखाको कुरा गर्दाखेरि आँखा परीक्षण गर्छ तपाईँको, त्योमा चाहिँ +2 देखि -2 भन्दा कमजोर नभएको तपाईँको आँखा हुनु पर्यो, तपाईँ चस्मा प्रयोग गर्नुहुन्छ भने। अनि कलर भिजन टेस्ट भनेको छ, यो कलर भिजन टेस्ट चाहिँ तपाईँले यहाँ जस्तो लेखिएको छ यो कलर भिजन टेस्ट भनेर तपाईँले यहाँ गुगलमा गएर तपाईँले यो सर्च गर्नुभयो भने त्यहाँ केही फोटोहरू देखाउँछ, त्यहाँको नम्बरहरू तपाईँले चिन्न सक्नुभयो। तपाईँले युट्युबमा पनि कलर भिजन चेक भनेर हान्नुभयो भने त्यहाँ देख्न सकिन्छ, गर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। यदि तपाईँको यो भिजन टेस्ट छ भने, कलर भिजन तपाईँलाई यदि छ भने चाहिँ तपाईँले यति धेरै तयारी लोकसेवाको त्यति धेरै 17वटा बुँदा तपाईँले पढेर, लोकसेवाको तयारी सानो ऊ होइन, त्यत्रो धेरै पढेर यहाँ आउनुभन्दा अगाडि तपाईँले आज यो कुराहरू सबै आफ्नो चेक गरिसकेर मात्रै तपाईँ योग्य हुनुहुन्छ कि हुनुहुँदैन बाँकी प्रोसेसको निम्ति भनेर मात्रै पढ्नु होला। कोशी प्रदेशले पहिला इक्जाम लगिदिन्छ अनि तपाईँ इक्जामबाट पास हुनुभयो भने पनि तपाईँको मेहनत खेर जान्छ। त्यस कारणले गर्दाखेरि कलर भिजन टेस्टहरू पहिल्यै गरिसक्नु होला। अनि तपाईँको रनिङ हुन्छ, रनिङ 200 मिटरको, 300 मिटरको, अनि रुख चढ्ने र पौडी खेल्ने, यो चाहिँ वन रक्षकको सबै प्रदेश र सङ्घमा चाहिँ हुन्छ। तर कर्णाली प्रदेशको चाहिँ के हुन्छ भने अलिकति फरक। कर्णाली प्रदेशको चाहिँ तपाईँको 300 हुन्छ, अनि 300 मिटरको दौड हुन्छ एउटा, अनि 3000 मिटरको, अनि रुख चढ्ने र पानी पौडी खेल्ने हुन्छ। तर अरू प्रदेशहरूको चाहिँ के हुन्छ भने 200 मिटर, 3000 मिटर रुख चढ्ने र पौडी खेल्ने नै हुन्छ। अनि यहाँ चाहिँ के छ अझ इन्ट्रेस्टिङ कुरा, तपाईँको यहाँ पनि तपाईँ 200 मिटरको रनिङमा फालिनु भयो भने, तपाईँ पास गर्न सक्नु भएन भने तपाईँ चाहिँ 3000 मिटरको दौडमा सहभागी पनि हुन पाउनुहुन्न। अनि 3000 मिटरमा तपाईँ पास हुनुभयो, 200मा हुनुभयो, अनि 3000 मिटरमा तपाईँ फेल हुनुभयो भने तपाईँ रुख चढ्नेमा प्रतिस्पर्धा गर्न पाउनुहुन्न। अनि रुख चढ्नेमा तपाईँ फेल हुनुभयो भने फेरि पछाडि जाने कुरा भएन, तपाईँको यात्रा त्यहाँबाट त्यो समयको लागि सकिन्छ, त्यो भ्याकेन्सीको लागि सकिने भएकोले यी चारैवटा प्रक्रियाहरू तपाईँले चाहिँ पास गर्दै जानुपर्छ अथवा न्यूनतम योग्यता यहाँ के तोकेको छ त्यो हुनुपर्छ भन्नाले 200 मिटरको दौड तपाईँ पुरुष हुनुहुन्छ भने 36 सेकेन्डसम्ममा तपाईँले सकिसक्नु पर्यो। तपाईँ महिला हुनुहुन्छ भने 42 सेकेन्डसम्ममा चाहिँ तपाईँले 200 मिटरको दौड सकिसक्नुपर्छ। यदि तपाईँ 200 मिटरको दौड कटाउनलाई पुरुष भएर 36 मिनटभन्दा बढी लगाउनु भयो र महिलाको हकमा तपाईँले 42 सेकेन्डभन्दा बढी लगाउनु भयो भने तपाईँ 200 मिटरको दौडबाट आउट हुनुहुन्छ र 3000 मिटरको दौडमा तपाईँ जान पाउनुहुन्न। अनि जब तपाईँ यदि यो 36 सेकेन्ड र 42 सेकेन्डभित्रमा तपाईँ रनिङ पास गर्नुभयो भने अब यहाँ नम्बर पनि तोकिदिएको छ, फेरि हेर्नुहोस् होइन, 28 सेकेन्डसम्म गर्नेलाई 20 पूर्णाङ्क छ, 32 सेकेन्डसम्म गर्नेलाई 15 छ, 36 गर्नेलाई 10 छ। अनि महिलाको हकमा पनि यहाँ त्यत्तिकै कुरा तोकिएकै छ। अनि महिलाको हकमा पनि राम्रोसँग तपाईँले देख्न सक्नुहुन्छ, 34 सेकेन्डसम्म गर्नुभयो भने 20 नम्बर पाउनुभयो, तपाईँ प्रतिस्पर्धामा धेरै अगाडि जानुहुन्छ। तपाईँले यो सेकेन्डमा तपाईँले पास गर्नुभयो भने, तर पनि डराउनु पर्ने हुँदैन। लोकसेवामा हरेक कुरा हुन्छ, तपाईँको अगाडि इक्जाममा पनि नम्बर कति आएको छ भन्ने कुरा चाहिँ छ, तपाईँ त्यस कारणले हार चाहिँ खानु पर्दैन। अनि 38 सेकेन्डसम्म तपाईँ यदि गर्नुभयो भने 15 नम्बर पाउनुहुन्छ र 42 सेकेन्डसम्म 200 मिटरको दौड तपाईँ महिलाहरूले गर्नुभयो भने 10 नम्बर आउँछ र 42भन्दा तपाईँको 42.1 भन्दा बढी सेकेन्ड पनि लाग्यो भने तपाईँ चाहिँ 200 मिटरबाट घरमा फर्किन पर्ने हुन्छ, 3000 मिटरको दौडमा तपाईँ जान पाउनुहुन्न। त्यसकारण सुरुकै दिनदेखि तपाईँले चाहिँ रनिङमा आफ्नो फिजिकलमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को छ 3000 मिटरको दौड। 200 मिटरको दौडमा तपाईँ न्यूनतम योग्यता, न्यूनतम तोकिएको समयमा तपाईँ पास गर्न सक्नुभयो भने कम्पिटिसनमा बढ्नलाई 3000 मिटरको दौडमा जान सक्नुहुन्छ। अनि महिलाहरूले चाहिँ 14 मिनटसम्म गर्नुभयो भने 20 नम्बर, 16 मिनटसम्म गर्नुभयो भने 15 नम्बर, 18 मिनटसम्म गर्नुभयो भने 10 नम्बर र 18 मिनटभन्दा बढी लाउनु भयो भने फेल। अनि पुरुषहरूले चाहिँ 12 मिनटसम्म गर्नुभयो भने 20 नम्बर, 14 मिनटसम्म गर्नुभयो भने 15 नम्बर, 16 मिनटसम्म गर्नुभयो भने 10 नम्बर र 16 मिनटभन्दा बढी यदि 3000 मिटरको दौडमा तपाईँले समय यदि पुरुषले लाउनु भयो भने तपाईँको यात्रा यहाँसम्म सीमित रहन्छ। अनि त्यसभन्दा पछाडि तपाईँ पास भएर जानुभयो भने रुख चढ्ने हुन्छ। अनि यो रुख चढ्ने चाहिँ आफ्नै प्रदेशहरू अनुसार फरक छ, त्यति धेरै फरक छैन। 8 मिटरसम्म हामी देख्न सक्छौँ रुखको कुरा चाहिँ 8-7सम्म देख्न सक्छौँ। अनि पौडीको पनि तपाईँको 8 मिटरसम्मको पौडी वन रक्षक नेपालमा चाहिँ सबै सिलेबसमा चाहिँ राखिएको छ। तपाईँलाई अन्य प्रदेशहरूको पनि सिलेबस चाहिन्छ भने तपाईँ कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ त्यो प्रदेशको नाम कमेन्टमा गर्नुहोला, हामी त्यसको भिडियोहरू पनि बनाउनेछौँ। अनि तपाईँले चाहिँ 7 मिटरसम्मको रुख यदि पुरुषले चढ्न सक्नुभयो भने 5 नम्बर, महिलाले 5 मिटरको सम्म रुख चढ्न सक्नुभयो भने 5 नम्बर कोशी प्रदेशमा चाहिँ। अनि त्यसै गरी पौडी खेल्ने कुरा गर्दाखेरि पौडी तपाईँले यदि पुरुषले चाहिँ 4.5 मिटरको पौडी दूरी तपाईँ तर्न सक्नुभयो भने त्यो नदी, नाला र पोखरी भनेको छ, पोखरी र ताल भनेको छ, योमा चाहिँ तपाईँलाई लगिन्छ। त्यहाँ तपाईँ 4.5 मिटरसम्मको दूरी पौडी खेली पार गर्न सक्नुभयो भने चाहिँ 5 नम्बर मिल्छ। अनि त्यसै गरी महिलाहरूले चाहिँ 3.5 मिटरसम्मको दूरी पौडी खेली तर्न सक्नुभयो भने 5 नम्बर मिल्छ। यदि सक्नु भएन भने यो तोकिएको दूरी तपाईँले पौडी खेली पार गर्न सक्नु भएन भने चाहिँ तपाईँ योमा पनि फेल हुनुभयो, तपाईँ इन्टरभ्यूको प्रोसेसमा जान पाउनुहुन्न। अनि यहाँ प्रदेशले तपाईँको नमुना प्रश्नहरू पनि राखिएको छ। प्रश्नहरू यस्तै हुन आउने, 4वटा एमसिक्यूमा आउँछन्। तपाईँले एउटा चाहिँ त्यो ओएमआर सिटमा चाहिँ तपाईँले त्यही अनुसारको टिक लगाउनु पर्ने हुन्छ। यहाँ केही नमुना प्रश्न पनि दिइसकेको छ। तपाईँले यो सबै नमुना प्रश्नहरू पनि पहिले प्र्याक्टिस गरेर जानुहोला। हुन्छ साथीहरू, आजको निम्ति त हामीले चाहिँ भिडियोलाई यति नै अन्त्य गर्दैछौँ। तपाईँ कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो प्रदेशको सिलेबस चाहनुहुन्छ भने तपाईँले कमेन्टमा गर्न सक्नु पनि हुन्छ। अनि तपाईँले जुनसुकै प्रदेशबाट हेर्दै हुनुहुन्छ, कोशी प्रदेशको तपाईँलाई चाहिन्छ र जुनसुकै प्रदेशको पनि तपाईँलाई सिलेबस चाहिन्छ भने हामीलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने हामी तपाईँलाई पठाइदिनेछौँ। त्यसको निम्ति केही समस्या भएन। 97 610 58 670मा तपाईँले म्यासेज गर्नुभयो भने वाट्सएपमा हामी तपाईँलाई यो सम्पूर्ण प्रदेशको, तपाईँलाई जुन प्रदेशको चाहिन्छ त्यही प्रदेशको सिलेबस हामी तपाईँलाई उपलब्ध गराइदिन सक्छौँ। आजको निम्ति यति नै। भिडियो मन पर्यो भने सेयर सब्सक्राइब गर्नुहोला।